सम्पूर्ण क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा म ख्रिस्टको मण्डलीका अगुवा दिनेश गुरुङको तर्फबाट यहाँहरू सबैलाई अभिवादन छ। मलाई आज परमेश्वरको वचनबाट एउटा विषयमा अध्ययन गर्न मन लागेको छ, जुन विषय म यहाँहरूमा प्रस्तुत पनि गर्न चाहन्छु। मैले आज अध्ययन गर्न लागेको विषय हो परमेश्वरको क्रोध कस्ता व्यक्तिहरूमाथि बर्सिन्छ, कस्ता व्यक्तिहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। यही विषयमा अध्ययन गर्न गइरहेको छु। मलाई आजको दिनमा यो विषय अध्ययन गर्न उपयुक्त लागेको छ र प्रस्तुत गर्न पनि मलाई उपयोगी लागेको छ। त्यसकारण म अध्ययन गर्न चाहन्छु कि परमेश्वरको क्रोध कस्ता व्यक्तिहरूमाथि आइपर्छन्। आज धेरै मान्छेहरू यस्ता छन् जसले आफ्नो जीवनशैली परमेश्वरको वचन मुताबिक नभएर आफ्नै विचार, आफ्नै स्वभाव र आफ्नै इच्छा अनुसार जीवन व्यतीत गरिरहेका छन्। स्वयं म ख्रीष्टको दास हुँ, म क्रिस्चियन हुँ, म ख्रीष्टका सेवक हुँ भन्ने व्यक्तिहरू पनि आज परमेश्वरको वचन मुताबिक र परमेश्वरले दिनुभएको जो आज्ञा छ त्यो आज्ञा अनुसार नहिँडेर, आज्ञालाई पालन नगरिकन आफ्नै विचार, आफ्नै व्यवहार, आफ्नै स्वभावमा जीवनयापन गरिरहेका छन्। यस सन्दर्भमा मैले आज यो वचनको जो विषय छ, यो विषय विशेष गरी म क्रिस्चियन हुँ, म ख्रीष्टको दास हुँ, म असल सेवक हुँ भन्ने दाबी गर्ने व्यक्तिहरूलाई म यो वचन फोकस गर्न चाहन्छु विशेष गरी, किनभने आज हामीले म ख्रीष्ट हुँ भन्ने व्यक्तिहरू परमेश्वरको वचन मुताबिक नचलेको र व्यवहारिकतामा नदेखेको, परमेश्वरको वचन मुताबिक उनीहरूको स्वभाव नदेखेको, यहाँसम्म कि हामीले यस्तो अवस्था पनि हामीले देखेका छौँ क्रिस्चियन भनाउँदाहरूको, जसले परमेश्वरको सेवालाई, परमेश्वरको कामलाई, परमेश्वरको राज्यको वृद्धि विकास गर्ने कुरालाई रोक्ने, छेक्ने, तहस नहस गर्ने चेष्टा गरिरहेका छन्। ती व्यक्तिहरूले परमेश्वरको वचनलाई अलिकति पनि ख्याल नगरिकन आज परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको वचनलाई फैलाउने, परमेश्वरको वचनलाई सिकाउने जस्ता ठाउँहरूलाई मान्छेहरूले के गरिरहेको छ त भन्दाखेरि भत्काउने काम गरिरहेका छ, नष्ट गर्ने काम गरिरहेका छन्। त्यसकारण हामीलाई नुहमको पुस्तकले भन्ने गर्दछ कि परमेश्वरले आफ्नो शत्रुलाई कुनै पनि हालतमा छोड्नुहुने छैन। यो वचन यहाँहरूले पल्टाएर हेर्न सक्नुहुनेछ। नुहमको पुस्तक अध्याय 1 पद 2 मा आउनुहोस्, म पढेर सुनाउँछु यहाँहरूलाई। परमप्रभु डाही र बदला लिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले बदला लिनुहुन्छ र क्रोधले भरपूर हुनुहुन्छ।
परमप्रभुले आफ्ना दुश्मनहरूलाई बदला लिनुहुन्छ र शत्रुहरूका लागि क्रोध साँची राख्नुहुन्छ। परमप्रभु रिस गर्नमा धैर्यवान हुनुहुन्छ र उहाँ अति शक्तिशाली हुनुहुन्छ। दोषीलाई परमप्रभुले दण्ड नदिई छोड्नुहुन्न। हेर्नुहोस् त, हामीले अहिले अध्ययन गरेको यो वचनले हामीलाई भनिरहेको छ कि परमेश्वरले आफ्ना शत्रुहरूलाई कुनै पनि हालतमा छोड्नुहुन्न। उहाँ डाही गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ क्रोध गर्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, त्यसकारण आज हामीले यो कुरालाई होसियारी साथ बुझ्नुपर्ने हुन्छ। परमेश्वरको क्रोध आज हामी क्रिस्चियनमाथि यदि पर्छ भने ती अन्य जाति मानिसहरू जसले परमेश्वरको वचनको कुनै अर्थ बुझ्दैन, जसले परमेश्वरको वचनको ज्ञानै थाहा छैन, ती व्यक्तिहरूमाथि झन् कति डरलाग्दो क्रोध बर्सिनेछ। आज फोकस चाहिँ मेरो विशेष गरी क्रिस्चियन हुँ, म ख्रिस्टको दास हुँ, म असल सेवक हुँ भन्ने व्यक्तिहरूलाई नै छ। किनभने यदि हामी स्वयं परमेश्वरको वचन अध्ययन गरेर हामी अरूलाई चाहिँ आज्ञा पालन गर्न लगाउँछौँ, तर हामी स्वयं आफै परमेश्वरको वचन आज्ञा पालन गर्दैनौँ भने हात्तीको दुईटा दाँत भने जस्तै हैन, एउटा दाँत देखाउने, एउटा दाँत चपाउने। आज हामी पनि क्रिस्चियन हौँ त भन्छौँ, हामी पनि परमेश्वरको दास हौँ त भन्छौँ, तर हामी स्वयं आफैले परमेश्वरको अध्ययन गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको राज्यलाई वृद्धि विकास गर्नको निम्ति सिकाउने ठाउँहरूलाई नष्ट गर्न खोज्ने, बन्देज गर्न खोज्ने कामहरू हामीले गर्छौँ भने परमेश्वरले पक्कै पनि त्यो व्यक्तिलाई दण्ड नदिकन छोड्नुहुने छैन। अन्य जाति जसले परमेश्वरको वचनको ज्ञान थाहा छैन ती व्यक्तिहरूको कुरा हामीले गर्नु जरुरी छैन, किनभने तिनीहरूको दण्ड त झन् कति गुणा परमेश्वरले दिनुहुनेछ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। तर हामीले यो कल्पना गरौँ कि परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, परमेश्वरको क्रोध कति डरलाग्दो छ। हामी त्यसै गरेर अर्को एउटा वचन पनि हामी हेर्नेछौँ, यूहन्ना सुसमाचार यूहन्ना 3 अध्यायको 36 पद। यहाँहरूले मसँग सँगै निकाल्नुहोस्, हेर्नुहोस्। यदि तपाईँको साथमा बाइबल छ भने हेर्न सक्नुहुन्छ। सुसमाचार यूहन्ना 3 अध्यायको 36 पद यहाँ भन्छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। हेर्नुहोस्, जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ र आज्ञा पालन गर्छ त्यसले जीवन पाउँछ, त्योसँग जीवन छ। जसले आज्ञा पालन गर्दैन त्यसले जीवन देख्न सक्दैन, त्यसले परमेश्वरको क्रोध बाहेक अरू केही पाउनेवाला छैन। दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको वचन अध्ययन गर्दै जाने क्रममा हामीले परमेश्वरले दिनुभएको जो आज्ञाहरू छ त्यो आज्ञालाई हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ, त्यसलाई पालन गर्नुपर्छ। हामीलाई कुनै पनि कुरा यदि हामीले पाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, एक्कासी त्यो कुरा चाहिँ बन्द भयो, एक्कासी त्यो कुरा चाहिँ हामीले प्राप्त गर्न छोड्यौँ भने हामीले के गर्ने?
के त्यसको विरुद्धमा हामी अब लड्न जाने? जसले हामीलाई दिइरहेको छ त्यसले हामीलाई दिन छोड्यो भने के त्यसलाई हामीले अब के दुर्व्यवहार गर्ने अथवा त्यसको विरुद्धमा हामी जे पाए त्यही बोल्न जाने? एउटा क्रिस्चियन भएर मिल्दैन दाजुभाइ दिदीबहिनीहरू। यदि त्यसो गर्छौँ भने हामी क्रिस्चियन होइनौँ, हामी ख्रिस्टको दास होइनौँ, हामी त क्रोधको सन्तान हौँ। हामी त क्रोधको निम्ति, परमेश्वरको दण्डको निम्ति बनिएको व्यक्ति बन्छौँ। त्यसकारण आजै हामीले यो कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिनु जरुरी छ। त्यसै गरेर अर्को वचन पनि म अध्ययन गर्न चाहन्छु। यहाँ हामीले पाउँछौँ रोमी 1 अध्यायको चाहिँ 18 पद हेरौँ हामी। रोमीको पुस्तक 1 अध्यायको 18 पद यहाँ हामीले पाउँछौँ, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। हेर्नुहोस्, आज हेर्नुहोस् त, परमेश्वरको क्रोध ती व्यक्तिहरूको निम्ति स्वर्गबाट प्रकट भएको छ। ती व्यक्तिहरू जसले परमेश्वरको वचनको अलिकति पनि ख्याल राखेको छैन, परमेश्वरको वचनलाई अध्ययन गरेको छैन। हेर्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ भने हामीले ख्याल राख्नुपर्छ कि कुनै पनि रिसको कारणले कुनै पनि व्यक्ति, कुनै एउटा व्यक्तिले तपाईँलाई केही भन्यो, कुनै एउटा व्यक्तिले तपाईँलाई नराम्रो शब्दले बोलिदियो भने एउटा क्रिस्चियन व्यक्तिले जसरी त्यो व्यक्तिले बोल्यो त्यसरी नै प्रस्तुत हुन मिल्छ? मिल्दैन। दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरालाई ख्याल गर्नुपर्छ। क्रिस्चियन भनिसकेपछि हामी एउटा असल दास, एउटा असल क्रिस्चियन, परमेश्वरको जन भनिसकेपछि हामीले संसारका मान्छेहरूले जसरी सोच्छन्, जसरी चलिरहेका छन्, त्यसरी सोच्नु कदापि मिल्दैन। त्यसकारण दाजुभाइ दिदीबहिनी, हरेक मानिसलाई आफ्नो जीवन जिउने अधिकार छ, तर क्रिस्चियनलाई परमेश्वरको वचन मुताबिक जिउने अधिकार छ र क्रिस्चियनलाई परमेश्वरको वचन विपरीत गएर जीवन जिउने अधिकार छैन। हामी त्यसै गरी फेरि रोमीकै पुस्तक हामी 12 अध्याय हामी हेर्नेछौँ। 12 अध्यायको 19 पद हेर्नुहोस् त, यहाँ के भन्छ, प्रिय हो, आफैले कहिल्यै बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, हामी क्रिस्चियनले कहिले पनि बदला लिनु हुँदैन, बदलाको भाव राख्नु हुँदैन। यदि तपाईँ हामीलाई, यदि क्रिस्चियनलाई, परमेश्वरको जनलाई, ख्रिस्टको दासलाई यदि कसैले केही भन्छ, कसैले केही हानि गर्छ, तपाईँको जीवनमा कुनै कुराको नष्ट गर्न खोज्छ भने तपाईँ हामीले त्यसको विरुद्धमा हामी जान मिल्दैन। त्यसको विरुद्धमा जाने त परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु। क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो कुरामा आज गर्व छ कि परमेश्वर हाम्रो साथमा छ। परमेश्वर हाम्रो साथमा छ। जो व्यक्तिले परमेश्वरको वचन मुताबिक न्याय गर्छ, जो व्यक्तिले परमेश्वरको वचन अनुसार हिँड्ने, जीवन जिउने कोसिस गर्छ, त्यो व्यक्तिको साथमा परमेश्वर छ। त्यसलाई कुनै डर छैन।
क्रिस्चियन जीवन त त्यो हो। तपाईलाई कसैले एक गालामा थप्पड लाउँछ भने अर्को गाला थापिदेऊ। तपाईलाई कसैले 1 किलोमिटर हिँड्न लगाउँछ भने त्योसँग 2 किलोमिटर जाओ, हिँड्देऊ। कसैले तपाईँको सुरुवाल खोस्न आउँछ भने त्यसलाई दौरा पनि देऊ। त्यो किसिमको स्वभाव एउटा क्रिस्चियन जीवनमा हुनुपर्छ। यदि त्यो किसिमको स्वभाव, आचरण, व्यवहार छैन भने त्यो व्यक्ति कदापि त्यो क्रिस्चियन हुन सक्दैन। त्यो क्रिस्चियन होइन, त्यो त परमेश्वरको शत्रु हो। परमेश्वरको त्यो सबैभन्दा ठुलो शत्रु हो, जसलाई परमेश्वरले भन्नुभएको छ म त्यसलाई दण्ड नदिकन छोड्ने छैन। हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हामी ढुक्क हौँ र परमेश्वरको आज्ञालाई चाहिँ हामी पालन गर्दै जाउँ र परमेश्वरको नजरमा हामी आशिषित व्यक्ति बन्ने कोसिस गरौँ। क्रोधित, परमेश्वरको क्रोधित हुने व्यक्ति हामी नबनौँ। अर्को वचन पनि हामी हेर्नेछौँ यहाँ, दोस्रो थेसलोनिकी 1 अध्यायको 7 पद। यहाँ लेखेको छ 7 पदमा, र तिमी कष्ट पाएकाहरूलाई हामी सँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछ। हेर्नुहोस्, हामीलाई वचनमा के भनिरहेको छ। हामी दुःख कष्ट पाएकाहरूलाई आराम दिनुहुन्छ, आराम दिन र जसले सुसमाचारलाई नष्ट गर्न खोज्छ, जसले परमेश्वरको राज्यलाई नष्ट गर्न खोज्छ, जसले परमेश्वरको राज्यको वृद्धि विकासमा बाधा हाल्न खोज्छ, त्यस्ता व्यक्तिहरूलाई दण्ड दिनको निम्ति आगो बनेर उहाँ आउनुहुनेछ र ती आगोले तिनीहरूलाई पोल्नेछन्। हेर्नुहोस्, तसर्थ दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यो अध्ययनद्वारा यहाँहरूलाई पनि यो प्रेरणा मिल्न सकोस्, यहाँहरूलाई पनि परमेश्वरको आशिष प्रशस्त मात्रामा प्राप्त हुन सकोस् भन्ने आशा राख्दछु। आजको जुन विषय छ, परमेश्वरको क्रोध कस्तो व्यक्तिमाथि बर्सिन्छ भन्ने विषय यहाँहरूले बुझिसक्नु भएको छ कि परमेश्वरको क्रोध बर्सिने व्यक्ति हामी बन्ने कि परमेश्वरको आशिष अन्त्यको दिनमा उहाँले दिनुहुने जो आराम त्यो प्राप्त गर्ने व्यक्ति बन्ने, यो निर्णय आजै तपाईँ हामीले लिनु जरुरी छ। र आजकै दिनबाट यदि साँच्चै नै हामी आफूले आफूलाई म ख्रीष्टको दास हुँ, म ख्रीष्टको सेवक हुँ, म परमेश्वरको जन हुँ भनेर यदि दावा गर्छौँ भने हामीले आजकै दिनबाट परमेश्वरको वचन जहाँ जहाँ सिकाइन्छ, परमेश्वरको वचनको अध्ययन जहाँ जहाँ हुन्छ, जहाँ परमेश्वरको वचनको सेवा काय हुन्छ, त्यस ठाउँहरूमा तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामीले तहस नहस होइन, हाम्रो काम होइन त्यो तहस नहस गर्ने, हाम्रो काम होइन बन्देज गर्ने, हाम्रो काम होइन हामीले बाधा तुल्याउने। ती सबै परमेश्वरमा छोडिदिनुहोस्। जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। हामीले गर्ने काम भनेको परमेश्वरको आज्ञा पालन हो। परमेश्वरको आज्ञा पालन नै हाम्रो जीवनको आशिष हो। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। र सबैभन्दा पहिला हामीले परमेश्वरको भय राखौँ, परमेश्वरको डर राखौँ।
यदि हामीले परमेश्वरको भय र डर राखेनौँ भने हामी परमेश्वरको क्रोधमा अवश्य पर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद छ। म यहाँहरू माझबाट यो वचनलाई यहीँ राख्नेछु र मौका पाएँ भने फेरि यस्तै अर्को कुनै एउटा विशेष विषयहरू बनाएर म फेरि प्रस्तुत हुनेछु, जुन विषयहरूले हाम्रो जीवनलाई अर्थपूर्ण जीवन बनियोस्, अर्थपूर्ण जीवन दियोस् र आशिषमय जीवन प्राप्त गर्नबाट हामी सदैव कामयाब हौँ। हालेलुया। येशू ख्रीष्टको नाउँमा आमेन।